नमस्ते। अब नेप्सेमा सूचीकृत विभिन्न सेक्टरका विभिन्न कम्पनीहरूले चाहिँ भटाभट चाहिँ लाभांश घोषणा गरिरहेका छन्। यो लाभांश सिजन पनि हो। विभिन्न सेक्टरका विभिन्न कम्पनीहरूले लाभांश घोषणा गरेर पनि धेरै कम्पनीहरूको बुक क्लोज मिति पनि तोकिसक्यो। धेरै कम्पनीहरूको बुक क्लोज भइसकेको छ है। डिभिडेन्ड घोषणा गरेर पनि धेरै कम्पनीहरूले चाहिँ आफ्ना सेयर धनीहरूलाई चाहिँ लाभांश खुवाएर पनि बुक क्लोज गरिसकेका छन् भने आजको यो भिडियोमा स्पेसल्ली भनेको चाहिँ डिभिडेन्ड घोषणा गरिसकेको तर चाहिँ बुक क्लोज नभएका प्लस डिभिडेन्ड घोषणा गरेर पनि बुक क्लोज तोकिसकेका तर चाहिँ बुक क्लोज नभएका कम्पनी जसलाई चाहिँ हामीले फन्डामेन्टल अर्थात् टेक्निकल राम्रो लाग्छ भने ती कम्पनीहरूलाई हामीले चाहिँ अझै पनि बाई गर्यौँ भने ती कम्पनीहरूले घोषणा गरेको लाभांश चाहिँ हामीले मजाले आफै प्राप्त गर्न सक्छौँ होइन। आजको भिडियोमा चाहिँ 19वटा कम्पनीहरू जसमा चाहिँ 3वटा कम्पनीको चाहिँ बुक क्लोज मिति तोकिसकेको छ तर ती कम्पनीहरू बुक क्लोज भएको छैन भने बाँकी 16वटा कम्पनीहरूको चाहिँ डिभिडेन्ड घोषणा गरिसकेको छ, बुक क्लोज मिति पनि तोकिएको छैन र अझै बुक क्लोज भएको पनि छैन है। तिनीहरूलाई हामीले मजाले ढुक्कले अझै बाई गर्न सक्छौँ होइन। आजको भिडियो पहिलो नम्बर कम्पनी छ डिभिडेन्ड घोषणा गरिसकेको तर चाहिँ बुक क्लोज मिति नतोकिएको कम्पनी है, एमएसएचएल होइन। अब एमएसएचएलले चाहिँ 15% बोनस घोषणा गरेको छ होइन। अब त्यसैमा लाग्ने कर परियोजनाको लागि भनेर 0.79% क्यास गरेर टोटल चाहिँ 15.79% कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरेको छ होइन। अब यो कम्पनीको बुक क्लोज मिति अझै तोकिएको छैन है। तपाईँले चाहिँ यो कम्पनीको फन्डामेन्टल अथवा टेक्निकल राम्रो लाग्छ भने मजाले बाई गर्न चाहिँ सक्नुहुन्छ होइन। अब यो कम्पनीको अझै चाहिँ बुक क्लोज मिति तोकिएको छैन। अब त्यसै गरेर अर्को कम्पनी छ एमएलबिएल है। एमएलबिएलले चाहिँ 5% बोनस सेयर दियो होइन। अनि 5.37% क्यास गरेर टोटल यो कम्पनीले चाहिँ 10.37% यो कम्पनीले डिभिडेन्ड घोषणा गरेको छ होइन। अब यसको पनि बुक क्लोज मिति अझै तोकिएको छैन है। अब बुक क्लोज मिति तोकिसके पछाडि बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म तपाईँहरूले चाहिँ कम्पनीहरूलाई बाई अर्थात् होल्ड गर्नुहुन्छ भने यी कम्पनीहरूले घोषणा गरेको लाभांश चाहिँ मजाले प्राप्त गर्न सक्नुहुन्छ होइन। अब यसको पनि अझै बुक क्लोज मिति चाहिँ तोकिएको छैन। त्यसो अर्को कम्पनी छ नेफ्रा। यो नेफ्रा कम्पनीले 6.32% क्यास मात्रै दिएको छ है, बोनस यसपालि दिएन होइन। अब टोटल 6.32% भयो। अब यसको पनि बुक क्लोज मिति अझै तोकिएको छैन होइन। अब बुक क्लोज मिति तोकिसके पछाडि बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म तपाईँलाई किन्नुहुन्छ अथवा तपाईँ होल्ड गरेर राख्नुहुन्छ भने यो नेफ्राले घोषणा गरेको 6.32% लाभांश तपाईँले मजाले प्राप्त गर्न सक्नुहुन्छ। यसको पनि बुक क्लोज मिति अझै तोकिएको चाहिँ छैन है। अब त्यसै गरी अर्को कम्पनी छ साहस है। अब साहसको 21% बोनस सेयर होइन। अब त्यसैमा लाग्ने कर प्रयोजनको लागि भने क्यासको रूपमा कम्पनीले 1.11% गरेर टोटल चाहिँ 22.11% यो कम्पनीले डिभिडेन्ड घोषणा गरेको छ होइन। अब यसको पनि बुक क्लोज मिति अझै तोकिएको छैन। अब यो साहसले घोषणा गरेको 21% लाभांश खानको लागि यसको बुक क्लोज मिति अझै तोकिएको छैन होइन। बुक क्लोज मिति तोकिसके पछाडि बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म तपाईँले कम्पनीले चाहिँ होल्ड गर्नुहुन्छ अर्थात् किनेर राख्नुहुन्छ भने अब यो कम्पनीले घोषणा गरेको 21% लाभांश तपाईँले मजाले प्राप्त गर्न सक्नुहुन्छ। अझै पनि यसको चाहिँ बुक क्लोज मिति तोकिएको छैन है। अब त्यसै गरी अर्को कम्पनी छ एएचपिसी। एएचपिसीले चाहिँ 8% चाहिँ बोनस सेयर घोषणा गर्यो होइन। अब यही बोनसमा लाग्ने कर प्रयोजनको लागि भने क्यासको रूपमा चाहिँ 0.42% क्यास गरेर टोटल यो कम्पनीले 8.42% चाहिँ डिभिडेन्ड घोषणा गर्यो होइन। अब यसको पनि बुक क्लोज मिति अझै तोकिएको छैन होइन। अब यो कम्पनीको फन्डामेन्टल अथवा टेक्निकल तपाईँहरूलाई चाहिँ राम्रो लाग्छ होइन, बाई गर्न उपयुक्तको कम्पनी छ भनेपछि तपाईँले चाहिँ अझै यसलाई मजाले बाई गर्न चाहिँ सक्नुहुन्छ होइन। अब यसको पनि बुक क्लोज मिति नतोकिया भएर बुक क्लोज मिति तोकिनुभन्दा एक दिन अगाडिसम्म तपाईँले यो कम्पनीलाई होल्ड गर्नुहुन्छ अथवा किनेर राख्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 8% बोनस सेयर तपाईँले मजाले प्राप्त गर्न सक्नुहुन्छ होइन। अब त्यसै गरेर अर्को कम्पनी छ एनएसडिएल है। एनएसडिएलले चाहिँ 9% बोनस सेयर होइन। अब यही बोनसमा लाग्ने कर प्रयोजनको लागि भने क्यासको रूपमा चाहिँ 0.47% क्यास गरेर टोटल यो कम्पनीले 9.47% चाहिँ डिभिडेन्ड घोषणा गरिदिएको छ होइन। अब यो कम्पनीले पनि घोषणा गरेको 9% लाभांश खानको लागि चाहिँ एक दिन अगाडिसम्म होल्ड गरेको हुनुपर्छ है। बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म होल्ड गरेको हुनुपर्छ, तर यसको चाहिँ बुक क्लोज मिति अहिलेसम्म चाहिँ तोकिएको छैन होइन। अब त्यसै गरी अर्को कम्पनी छ एससिबी है। अब एससिबीले चाहिँ यसपालि बोनस चाहिँ दिएन, टोटल 19% क्यास मात्रै दिएको हो होइन। अब यसको पनि बुक क्लोज मिति अझै तोकिएको छैन होइन। बुक क्लोज मिति तोकिसके पछाडि एक दिन अगाडिसम्म तपाईँले चाहिँ यो कम्पनीलाई होल्ड गरेर राख्नुहुन्छ अथवा किनेर राख्नुहुन्छ भने एससिबीले घोषणा गरेको 19% लाभांश तपाईँले चाहिँ मजाले प्राप्त गर्न सक्नुहुन्छ। अब त्यसै गरी अर्को कम्पनी छ एसएडिबिएल है। एसएडिबिएलले चाहिँ 5% बोनस सेयर दियो होइन। 5.36% क्यास गरेर टोटल यो कम्पनीले 10.36% चाहिँ यो कम्पनीले लाभांश घोषणा गरेको छ होइन। यसको पनि बुक क्लोज मिति अझै तोकिएको छैन। अब यो कम्पनीले एसएडिबिएलले चाहिँ 10.36% घोषणा गरेको डिभिडेन्ड खानको लागि चाहिँ तपाईँले बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म किनेर राख्नुपर्ने हुन्छ। तर यसको लागि चाहिँ अहिलेसम्म यसको बुक क्लोज मिति तोकिएको छैन। बुक क्लोज मिति तोकिसके पछाडि एक दिन अगाडि तपाईँले यो कम्पनीलाई किनेर राख्नु होला होइन। अब त्यसै गरी अर्को कम्पनी छ सर्वोत्तम। सर्वोत्तम सिमेन्टले पनि 5% बोनस सेयर दियो होइन, 15% क्यास दियो है। टोटल यो कम्पनीले चाहिँ 15% डिभिडेन्ड दिएको छ सर्वोत्तमले पनि होइन। सर्वोत्तमको पनि अहिलेसम्म चाहिँ बुक क्लोज मिति तोकिएको छैन, भर्खरै डिभिडेन्ड घोषणा गरेको यो कम्पनीले होइन। अब यो कम्पनीको सर्वोत्तमको 20% डिभिडेन्ड खानको लागि बुक क्लोज मिति तोकिसके पछाडि बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म किनेर अर्थात् तपाईँ होल्ड गरेर राख्नुहुन्छ भने सर्वोत्तमले घोषणा गरेको 20% डिभिडेन्ड तपाईँले मजाले प्राप्त गर्न सक्नुहुन्छ। अब त्यसै गरी अर्को कम्पनी छ साइन। साइनले 3% बोनस सेयर दियो होइन, 10% क्यास डिभिडेन्ड घोषणा गर्यो। टोटल यो कम्पनीले 13% डिभिडेन्ड घोषणा गरेको छ। यसको पनि बुक क्लोज मिति अझै तोकिएको छैन है। अब 13% डिभिडेन्ड खानको लागि तपाईँले एक दिन अगाडिसम्म होल्ड गरेको हुनुपर्छ। साइनले घोषणा गरेको 13% डिभिडेन्ड तपाईँले चाहिँ बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म किनेर अथवा तपाईँले होल्ड गरेर राख्नुहुन्छ भने यसको चाहिँ 13% डिभिडेन्ड तपाईँले मजाले प्राप्त गर्न सक्नुहुन्छ होइन। अब त्यसै गरी अर्को कम्पनी छ एसएचइएल। एसएचइएलले चाहिँ 5% बोनस। अब यो कम्पनीले चाहिँ कर परियोजनाको लागि भन्ने क्यासको रूपमा चाहिँ दिएन होइन। अब यो टोटल 5% हो। यसमा बुझ्नुपर्ने कुरा के छ भने अरू सबै कम्पनीले चाहिँ यहाँ क्यासको रूपमा डिभिडेन्ड दिएको छ होइन। अब लगानीकर्तालाई झ्याउ हुन्छ, कर तिर्न झ्याउ हुन्छ, सबैलाई आउँदैन भनेर सबै कम्पनीहरूले चाहिँ बोनस दिए। त्यस पछाडि चाहिँ क्यासको रूपमा भनेर 0 दशमलव भए पनि जस्तो एमएसएचएलले चाहिँ 0.79% क्यास दियो होइन, यो एएचपिसीले चाहिँ 0.42%, यसरी सबैले चाहिँ आफ्नो क्यासको रूपमा दिएको हुन्छ। तर एसएचइएलले चाहिँ यो कम्पनीले बोनस दियो, यसमा चाहिँ क्यासको रूपमा त दिएन। लगानीकर्ताले यो बोनस खानको लागि चाहिँ अब कर आफै तिर्नुपर्ने हुन्छ है। कर कसरी तिर्ने होइन भन्ने तपाईँहरू चाहनुहुन्छ भने कमेन्टमा गएर I want SHEL भनेर लेखिदिनु होला। त्यसपछि मैले कुन कम्पनीको कर कसरी तिर्न सकिन्छ, यो इन्फर्मेसनहरू कहाँबाट कलेक्ट गर्न सकिन्छ, यसको कर तिर्ने मेथडहरू के के छन्, यसको बारेमा तपाईँहरूलाई म जानकारी दिनेछु होइन। यदि तपाईँहरू चाहनुहुन्छ भने है, धेरै कमेन्ट आएपछि म तपाईँहरूलाई चाहिँ यो भिडियो बनाइदिनेछु होइन। अब यहाँ ध्यान दिनु होला कि तपाईँले चाहिँ यसमा चाहिँ यो एसएचएलले चाहिँ 5% बोनस दियो, यहाँ क्यासको रूपमा एउटा पनि दिएको छैन। अब लगानीकर्ताले बुझ्नुहोस्, तपाईँले आफैले चाहिँ यसको कर तिर्नुपर्ने हुन्छ। आफैले कर तिर्यो भने मात्र यो 5% बोनस आउँछ, नत्र भने तपाईँको खातामा आउँदैन है। अब यसको पनि बुक क्लोज मिति अझै तोकिएको छैन होइन। अब यो 5% डिभिडेन्ड अर्थात् बोनस खानुको लागि चाहिँ बुक क्लोज मिति तोकिसके पछाडि बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म होल्ड गर्नुहुन्छ। जसले किनेर राखेको छ उहाँहरूले होल्ड गर्नु पर्यो, नकिने मान्छेले चाहिँ किन्नु पर्यो है। बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म किन्यो भने बल्ल यो कम्पनीको 5% बोनस चाहिँ खान सकिने भयो होइन। अब त्यसै अर्को कम्पनी छ एएलबिएसएल है। एएलबिएसएलको चाहिँ 9.5% बोनस, 0.5% क्यास र टोटल 10% डिभिडेन्ड घोषणा गरेको छ यो चाहिँ एएलबिएसएलले होइन। अब यसको पनि बुक क्लोज मिति अहिलेसम्म तोकिएको छैन। बुक क्लोज मिति तोकिसके पछाडि बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म किन्नुहुन्छ अथवा तपाईँ होल्ड गर्नुहुन्छ भने एएलबिएसएलले घोषणा गरेको 10% डिभिडेन्ड तपाईँले मजाले प्राप्त गर्न सक्नुहुन्छ। अब त्यसै गरी अर्को कम्पनी छ एसकेबिबिएल है, साना किसान। अब यसले पनि 14.25% बोनस र 0.75% क्यास र टोटल यो कम्पनीले 15% डिभिडेन्ड घोषणा गर्यो होइन। अब यसको पनि बुक क्लोज मिति तोकिया छैन है। यो कम्पनीको 15% बोनस खानको लागि चाहिँ बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म किनेर राख्नुपर्ने हुन्छ, तर यसको बुक क्लोज मिति अहिलेसम्म तोकिएको छैन। बुक क्लोज मिति तोकिसके पछाडि बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म तपाईँले यो कम्पनीलाई किन्नुहुन्छ अर्थात् तपाईँ होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 15% डिभिडेन्ड तपाईँले मजाले प्राप्त गर्न सक्नुहुन्छ। अब त्यसै गरी अर्को कम्पनी छ सिक्लेक्स है। सिक्लेक्सको 15% बोनस, 0.79% क्यास र टोटल चाहिँ 15.79% कम्पनीले डिभिडेन्ड घोषणा गरेको छ होइन। यसको पनि बुक क्लोज मिति अहिलेसम्म तोकेको छैन है। बुक क्लोज मिति तोकिसके पछाडि बुक क्लोज हुनुभन्दा एक दिन अगाडि तपाईँ किन्नुहुन्छ अथवा होल्ड गरेर राख्नुहुन्छ भने सिक्लेक्सले घोषणा गरेको 15.79% डिभिडेन्ड तपाईँले मजाले प्राप्त गर्न सक्नुहुन्छ। अब त्यसै गरी अर्को कम्पनी छ एडिबिएल है। एडिबिएलले चाहिँ 3.25% बोनस र 9.75% क्यास र टोटल चाहिँ 13% डिभिडेन्ड घोषणा गरेको छ होइन। अब यो 13% लाभांश खानको लागि बुक क्लोज मिति तोकिसके पछाडि बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म तपाईँले किन्नुहुन्छ अथवा तपाईँ होल्ड गरेर राख्नुहुन्छ भने यो एडिबिएलले घोषणा गरेको 13% लाभांश तपाईँले चाहिँ मजाले प्राप्त गर्नुहुन्छ। बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म चाहिँ किनेर राखेको हुनुपर्छ, तर अहिलेसम्म यसको बुक क्लोज मिति तोकिएको चाहिँ छैन है। अब त्यसै गरी अर्को कम्पनी छ आइसिएफसी है। आइसिएफसीले बोनस चाहिँ दिएन, 0% बोनस, 15.79% क्यास र टोटल चाहिँ 15.79% चाहिँ डिभिडेन्ड घोषणा गरेको छ। अब यो 15.79% डिभिडेन्ड खानको लागि चाहिँ बुक क्लोज मिति तोकिसके पछाडि बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म किन्नुहुन्छ अथवा तपाईँ होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 15.79% डिभिडेन्ड तपाईँले चाहिँ मजाले प्राप्त गर्न सक्नुहुन्छ। अब त्यसै गरी अर्को कम्पनी छ एमइएन है। एमइएनले चाहिँ 20% बोनस दियो होइन। अब 1.05% क्यास गरेर टोटल यो कम्पनीले चाहिँ 21.05% चाहिँ डिभिडेन्ड घोषणा गरेको छ। तर यो कम्पनीको चाहिँ बुक क्लोज मिति तोकिसकेको छ है। बुक क्लोज मिति 2025 12/3 यसको तारिक छ, डिसेम्बर 3 तारिकसम्म तपाईँले यो कम्पनीलाई किन्नुहुन्छ अथवा तपाईँ होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीको चाहिँ 21% चाहिँ डिभिडेन्ड मजाले प्राप्त गर्नुहुन्छ अर्थात् 20% चाहिँ बोनस प्राप्त गर्नुहुन्छ। अब 21 तारिक भनेको चाहिँ 2025 12/3 भनेको यसको डेट तपाईँको चाहिँ मङ्सिर 17 गते हुन आउँछ है। अब मङ्सिर 17 गते यसको बुक क्लोज मिति तोकिया छ भने मङ्सिर 16 गते मङ्गलबार तपाईँहरूले यो कम्पनीलाई किनिसक्नु पर्यो है। मङ्सिर 16 गते मङ्गलबार तपाईँले किन्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 21% लाभांश तपाईँले चाहिँ मजाले प्राप्त गर्नुहुन्छ। यी तीनवटा कम्पनीहरूले चाहिँ बुक क्लोज मिति घोषणा गरेका छन्, तर यिनीहरूको बुक क्लोज चाहिँ अझै भएको छ, 2-4 दिन अझै बाँकी छ है। बाँकी 16वटा कम्पनीहरूले चाहिँ अहिलेसम्म बुक क्लोज मिति तोकेका छैन होइन। यिनीहरूलाई चाहिँ मजाले अझै पनि बाई सेल गर्न सकियो होइन। तर यी तीनवटा कम्पनीले बुक क्लोज मिति तोकिसक्यो, तर यिनीहरूको अझै बुक क्लोज चाहिँ भएको छैन है। अब त्यसै गरी अर्को कम्पनी छ एनआरएन है। एनआरएनले झन् 40% बोनस दिएको छ होइन। अब 2% क्यास, टोटल 42% चाहिँ डिभिडेन्ड घोषणा गर्यो होइन। अब यसको चाहिँ बुक क्लोज मिति तोकिसकेको छ, 2025 11/27 कम्पनीको चाहिँ बुक क्लोज मिति छ होइन। 11/27 भन्दा मङ्सिर 11 गते यसको चाहिँ बुक क्लोज मिति तोकियो है। अब मङ्सिर 10 गते एक दिन बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म किन्नु पऱ्यो नि त होइन। मङ्सिर 10 गते बुधबारसम्म तपाईँले यो कम्पनीलाई किन्नुहुन्छ, तपाईँ अर्थात् होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 42% डिभिडेन्ड तपाईँले चाहिँ मजाले प्राप्त गर्न सक्नुहुन्छ। अब त्यसै गरी अर्को कम्पनी छ एसएचएल है। एसएचएलले 15% चाहिँ बोनस घोषणा गर्यो होइन। अब 16.58% क्यासको रूपमा चाहिँ डिभिडेन्ड घोषणा गरेको छ। टोटल यसको 31.58% चाहिँ डिभिडेन्ड घोषणा गरेको छ होइन। अब यसको पनि बुक क्लोज मिति तोकिसकेको छ है। सोल्टी होटल हो, यसको चाहिँ फेस भ्यालु भनेको जम्मा 10 रुपियाँ हुन्छ, अरू कम्पनीको सबैको 100 रुपियाँ हुन्छ, तर यो सोल्टी होटलको भनेको फेस भ्यालु 10 रुपियाँ हो है। 31% घोषणा गरे पनि यसको फेस भ्यालु भनेको 10 रुपियाँ हो, 10 रुपियाँ दरले चाहिँ डिभिडेन्ड बाँड्छ यसले है। यो पनि ध्यान दिनु होला होइन। अब यसको पनि बुक क्लोज मिति तोकिसकेको छ। बुक क्लोज मिति 11/21 यो कम्पनीको चाहिँ बुक क्लोज मिति छ, अर्थात् मङ्सिर 5 गते यो कम्पनी चाहिँ बुक क्लोज मिति छ। मङ्सिर 5 गते भनेपछि शुक्रबार पर्छ है। त्यही भएर तपाईँले बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म मङ्सिर 4 गते बिहिबारसम्म तपाईँले यो कम्पनीलाई किन्नुहुन्छ, अर्थात् तपाईँले चाहिँ यसलाई होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 31.58% लाभांश तपाईँले मजाले प्राप्त गर्न सक्नुहुन्छ। अब यति नै थिए 19वटा कम्पनीहरूले चाहिँ डिभिडेन्ड घोषणा गरेका थिए होइन, जसमध्येमा 3वटा कम्पनीहरू चाहिँ बुक क्लोज मिति तोकिसकेका छ तर बुक क्लोज भएको छैन भने 3वटा कम्पनीको चाहिँ बुक क्लोज मिति पनि तोकिसकेका छ र बुक क्लोज हुन चाहिँ बाँकी छ है। ती कम्पनीहरू बुक क्लोज मिति नजिकै गर्दा तपाईँहरूले यी कम्पनीहरूलाई राम्रोसँग हेर्न सक्नुहुन्छ होइन, वाच लिस्टमा राख्न सक्नुहुन्छ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु। भिडियो अन्तिमसम्म हेर्नुभएका धेरै धेरै धन्यवाद।